सो दाजुभाइ दिदीबहिनीहरू, मर्ने कसैलाई रहर हुँदैन, त्यो भएको कारणले हाम्रो चाहिँ अब यताउति लाल पूर्जाको काम सकिने बेला थियो। अब 81 हाम्रो साइलामा राम्रै हुनुहुन्थ्यो होइन, बिरामी सिरामी केही थिएन, उहाँ बित्नुभयो भन्ने कुरा सुनेपछि हामी गाउँ जान लागेको है त। कस्तो राख्नुपर्छ नि यार। ओ दाइहरू, बाटो नखोलिदिने, बाटो नखोलिदिने, बाइक हिँड्ने त राख्नु न सानो, मान्छे कस्तो इमर्जेन्सीमा आइरहेको हुन्छ यार। हजुर कस्तो बन्द, यहाँ कस्तो ठाउँमा आइरहेको हुन्छ, यहाँबाट आउँदाखेरि कसले बन्द भनेर देखाएको छ? ल कुरो हेर्छ ल, कुरो कुरो बाटो खोइ तपाईँहरूको ठेकदार कुन चाहिँ हो? ओ ठेकदार साहब कुन चाहिँ हो ठेकदार? उहाँ हो? बाटो नखोलिदिने?
बन्दै हो क्या तपाईँको?
कहाँ लेखाएको छ बन्द भनेर?
गाडी छिर्दैन,
कहाँबाट छिर्छ? यहाँबाट बाइक जान्छ,
बाटो त बन्द छ जाने।
यहाँबाट बाइक जान्छ, यहाँबाट बाइक जान्छ। कस्तो इमर्जेन्सीमा आएर बुझिदिनु न यार, एक दुईवटा ढुङ्गा पन्चाउँदैमा हुने कुरोमा त्यस्तो नगर्नु न। यता आउनु त, यता आउनु त, यता आउनु त,
किन अफ गर्यो?
यता आउनु,
ए अब यो बाटो तपाईँको 10 दिन बन्द गर्ने भनेको छ के?
यता सुन्नु। ल त्यो ठिक छ, हामी यहाँबाट आएको होला बन्द भनेर एक दुईवटा ढुङ्गा पन्छाउँदैमा हुनेमा कस्तो इमर्जेन्सीमा आएको, एक दुईवटा ढुङ्गा फाल्दैमा त खुल्छ त
अब यो ढुङ्गा त अब तपाईँ यस्तो हो क्या, तपाईँले बनाएर जानु नि त, मेरो त अनि लेबर कस्ट त तपाईँले दिने हो र भने।
होइन? त्यो त बुझिदिनु पर्छ। यसो एक दुईवटा ढुङ्गा फाल्दैमा तपाईँ लेबर कास्ट जान्छ त भने त यार।
मेरो जाँदैन त बिहान कति बज्यो, अहिलेसम्म काम स्टार्ट हुन सकेको छैन।
एउटा दुईवटा ढुङ्गा यताउति पन्छाइदिएमा हुने र बाटै बन्द जाऊ, कस्तो इमर्जेन्सीमा आइरहेको हुन्छ, इमर्जेन्सी सबैको हुन्छ, बुझिदिनु नि त यार।
इमर्जेन्सी भन्दा तपाईँलाई उता आउने बेलामा बन्द भनेर दिएको छ त, हो कि भन्नु ल?
होइन, बाटो बन्द हुन्छ, इमर्जेन्सी त अर्को बाटो हेर्ने हो नि यार, अर्को बाटो छैन र?
ए बाबा गल्ती हाम्रो हो भने
यता सुन्नु
अर्को बाटो छैन भन्नु त।
छ,
अनि यही बाटोमा भन्छ, किन थाहा छैन?
हामीलाई थाहा छैन। हेर्नु दाइ, हामी काठमाडौँबाट इमर्जेन्सीमा कहिले आयो हिजो भनेर तपाईँले?
तपाईँ हिजो पनि आएको, हिजो कि अस्ति तपाईँलाई आएको तपाईँ, मैले चिन्दैन तपाईँलाई।
कहाँ आउँछ म हिजो अस्ति? हावा गफ नहान्नु, हामी आएको छैन, हामी आज धेरै समस्या परेर आएको। एक दुईवटा बाटो पन्छाउँदा भइहाल्छ नि यार।
पन्छाउनु जाने भने यहाँ केटा हो।
यस्तो हो क्या, हामीसँग काम गर्ने मान्छेसँग डिसरेस्पेक्ट नगर्दै नगरौँ होइन।
सबैलाई हामी यहाँ बाटो सबैलाई पञ्चाएको हो नि, तपाईँ यस्तो 10 जना 50 जना आउँछ यहाँ।
भएन भने हामी नि ठुलो नै छ, नसक्ने छ भने ठिकै छ, एक दुईवटा यसो फालिदिनुमा ल त यताउति बुझिदिनुपर्छ मानवता भएपछि यार।
बुझ्नुपर्छ कि हामी बुझाएको छौँ कि कति बुझ्ने कि
अब हुँदैन हुने ठाउँमा त हामी नि भन्दैन नि।
बन्द भन्ने कुरो थाहा छ क्या,
कति बुझ्ने भन्नु त, कति
हजुर
माने गाउँदेखि लिएर 4-5वटा बोर्ड छ यहाँ।
बुझ्ने? तपाईँ एउटा मात्रै हो, तपाईँ एउटा मात्रै यसो भन्नु छ यहाँ, तपाईँ यस्तो 50औँ बाइक आउँछ यहाँ, 50औँ गाडी आएर बस्छ।
50 होइन, सबैको इमर्जेन्सी हुँदैन नि त।
इमर्जेन्सी हुने अर्को बाटो आउँछ दाइ, सिधा कुरो। यो बाटो बन्दै हो,
ल ठिक छ, समस्या भनेको सबैले पर्छ दाइ, ठिक छ, केही छैन।
पर्छ पर्छ सबैलाई पर्छ, तर विकल्प पनि हुन्छ, विकल्पबाट जानु होला।
हेर्नु विकल्प हुँदैन हेर्नु दाइ, अब यहाँ यस्तो कुरो गरेर हुँदैन, ल छोडिदिनु।
बाइक नपठाइदिनु न यार उताबाट यार, बाइक यताबाट पठाएर यहाँ दिमाग खराब हुन्छ यार।
ठिक छ, ठिक छ।
कि अब तपाईँले अब जेसिबी साथ साथमा राखिदिनु यहाँ काम गर्ने ठाउँमा होइन, न काम गर्ने मान्छेले यहाँ बाइक आउने मान्छेले यहाँ ल्याङल्याङ गरिरहेको छ यार, कि उताबाट बाइकै नछोड्नु।
ल ठिकै छ नि त। अब यस्तो हुन्छ नि त, आगो भरि आँसु बरेर आइरहेको बेला अब उहाँहरूले बुझिदिनु पर्ने हुन्छ। अब बुझ्दैन त के गर्ने, समस्या इमर्जेन्सी परेर आएको हुन्छ। अब उता हाम्रो साइला मामी बित्नु भएको छ, उहाँ बुवा यतै हुनुहुन्छ, बितिसक्नुभयो, मान्छे कोही पनि छैन उता होइन, यताउति हेरचाह गर्ने सबै परिवार यतै छ, हामी आउँदैछौँ। अब समस्या भनेको सबैलाई पर्छ, ठिकै छ होइन। त्यो मैले नबुझेको हुन सकिन्छ, उहाँहरूले नबुझेको हुन सकिन्छ। हुन त अब बाटोमा काम गरिरहँदाखेरि अब हामीले नि अब मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि दाजु दिदीबहिनीहरू आउने बेला एउटा यसो अब नसक्ने छ भने त फर्किन्छु, अब सक्ने छ भने त के गर्ने त भन्ने कुरोमा केही छैन। एनी हो, हामी जसरी भए पनि घर पुग्नु छ। सो है
क्याम्रिन होलेन।
सबैजनाले तामाङ भाषा बुझ्छ भन्ने हुँदैन नि त। यो चाहिँ के कारण कसरी बितेको रहेछ भन्ने रिजन कारणहरू रहेछ क्या। उहाँ चाहिँ अब उता घरको पछाडिपट्टि चाहिँ अलिकति उस थियो क्या, भनौँ न गराको अलिकति त्यो अलिकति हाइटी थियो क्या, बाटोभन्दा अलिकति माथि हाइटी थियो। अनि त्यहाँ बारी थियो कि, अनि त्यहाँ बाँस रोपेको बारीबाट खस्नु यसो चिप्लिनु भएको रहेछ। अनि त्यहाँ चाहिँ अलिक मान्छे कम भएको कारणले अलिक टाढोको मान्छेले देख्नु भएको रहेछ क्या, अनि यसरी रहेछ भनेर चाहिँ अनि त्यसरी बितेको भन्ने खबर पाएँ। यो चाहिँ हाम्रो दुःखको क्षण हो। त्यो भएको कारणले यो सँगाबाट चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसरी बजाउनु पर्ने हुन्छ। यसरी बजाइसकेपछि चाहिँ यो के सङ्केत हुन्छ भने मान्छे बितेको रहेछ भन्ने सङ्केत हुन्छ। त्यो भएर चाहिँ हामीले यो बजाउँदैछौँ। यो बजाइसकेपछि मात्रै मान्छेले थाहा पाउँछ कि फलानु मान्छे बित्यो भन्ने कुरा के दाजुभाइ दिदीबहिनीहरू। सो हाम्रो यो मैले भिडियो बनाएको मार्फतबाट चाहिँ के बुझिन्छ भन्दाखेरि हाम्रो तामाङहरूको संस्करण चाहिँ यसरी गरिन्छ। मान्छे मरिसकेपछि यस्तो गर्नुपर्ने हुन्छ। मर्दाखेरि यसरी टक्क दाउरा चिरेर सबै काटकुट गरेर अब सबै कतिखेर मान्छे अब बित्छ त्यतिखेर युज गरौँला भन्ने हुँदैन त। काँचो यसरी रुखहरू छेडेर सबै अब बनाएर होइन त्यहाँ माथि राखेर जलाउनु पर्ने हुन्छ। त्यो भएको कारणले एउटा चाहिँ एउटा यो अविस्मरणीय बिर्सनै नसक्ने भिडियो पनि हुनेछ भनेर बनाएको छ।
वा मेने चेक मेने लादा मेने लादा तोर्ने हेर्नु आधा लाखिन त। या चुङ्गी रोङ्गो जुर्नो।
동거리 대박.
युङबा युङबा छ नि पहिला।
अरे युङबा छ।
त्यो टाइमिङ क्या तिनीहरू।
मैले हजुरहरूमाझ यो भिडियो बनाउनुको कारण कुनै कसैलाई मैले दिल दुखाउनुको लागि होइन कि एउटा स्मरण रहन्छ, एउटा यसरी बित्यो भनेर रहन्छ। भोलि म बिते तापनि, म मेरो बाहेक जो बिते तापनि, मेरो बुवा, मेरो आमा, मेरो दाजुभाइ दिदीबहिनीहरू अथवा मेरो युट्युब सब्सक्राइबर, म आफै बिते तापनि एउटा स्मरण रहन्छ, एउटा भिडियो बनाउनुपर्छ, आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ, यस्तो गर्थ्यो उस्तो गर्थ्यो भन्ने मैले त्यो तरिकाले भिडियो बनाएको छ। सो हजुरहरूलाई के कस्तो लाग्यो, कि मैले राम्रो गर्यो या नराम्रो गर्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नुहोला। म जस्तो हुन्छ त्यस्तै भ्लग बनाई हजुरहरूलाई उपलब्ध गराउनेछु। हस् त, धन्यवाद।